नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज टुडे संवाद कार्यक्रममा विशेष गरी हामी स्वास्थ्य बीमा बोर्डको विषयमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेल। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सङ्घीयजी।
स्वास्थ्य बीमा बोर्डको कुरा गर्दा सुरुमै मैले सोध्न चाहेँ बिमाको कुरा होइन, स्वास्थ्य बीमा भनेकै के हो? आम जनताहरूले बुझ्ने गरी, आम नागरिकले बुझ्ने गरी स्वास्थ्य बीमा भनेको के हो र यसको आवश्यकता के छ, त्यो प्रश्नाइदिनुहोस् न सुरुवातमा।
धन्यवाद प्रश्नको लागि, यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। स्वास्थ्य बिमा भनेको एउटा पारिवारिक बिमाको एउटा चाहिँ अहिलेको सबैभन्दा लेटेस्ट एउटा चाहिँ भर्सन हो। यो बिमाले अलिकति मान्छेको आर्थिक सङ्कटलाई पनि न्यूनीकरण गर्ने एउटा उद्देश्य राखेको हुन्छ भने एउटा चाहिँ स्वास्थ्य सेवाको गुणस्तर लाई चाहिँ एउटा मेन्टेन गरेर एउटा चाहिँ सेवाग्राहीलाई राम्रो अथवा बिमितहरूको लागि अथवा कुनै पनि एउटा नागरिकको लागि एउटा राम्रो एउटा स्तरको स्वास्थ्य सेवा प्रदान गर्ने र उसको स्वास्थ्यको पहुँचलाई पनि सहज बनाउने यावत उद्देश्यहरू लिएर एउटा डिजाइन गरेको, सरकारले एउटा चाहिँ डिजाइन गरेको एउटा चाहिँ स्वास्थ्य बिमाको पारिवारिक कार्यक्रम हो।
यसको परिकल्पना अथवा अवधारणा कसरी आयो त?
यो खासमा यो के भने यो सुरुवाती अब उसको यसको ओरिजिनतर्फ हामी लाग्ने हो भने अब यसको इतिहास चाहिँ धेरै लामो छ। अब लगभग अब स्क्यान्डिनेभियन मुलुक र अलिकति विकसित अब कन्ट्रीहरूको हामीले चाहिँ दृष्टान्त लिने हो भने यसको इतिहास भनेको चाहिँ अब हाम्रो चाहिँ 1.5 शताब्दी को छ।
नेपालमा चाहिँ
नेपालमा चाहिँ अब हाम्रो चाहिँ औपचारिक तवरले, अनौपचारिक हिसाबले कुनै त्यस्ता कम्युनिटी हेल्थका केही त्यस्ता स्वास्थ्यका केही कार्यक्रमहरू अगाडि पनि फाटोफुट्टो नभएका होइनन्, तर औपचारिक तवरले भन्नुपर्दा यसको चाहिँ सुरुवात भनेको 2072 साल चैत्र 25 गते, त्यो पनि कैलालीबाट एउटा पाइलटिङको रूपमा, कैलाली जिल्लाबाट पाइलटिङको रूपमा सुरु भएको हो। र त्यसको लगत्तै अब हाम्रो चाहिँ बागलुङ र इलामबाट चाहिँ यो कार्यक्रम हामीले सुरु गऱ्यौँ र त्यसैले हाम्रो सुरुवाती डेट भन्दा हुन्छ। र अहिले चाहिँ हामी 45 जिल्लामा पुगिसक्यो, त्यसको अपडेट चाहिँ म पछि गरौँला यहाँलाई। हजुर,
जस्तो कार्यकारी निर्देशकज्यू, यो स्वास्थ्य बिमाको कुरा गर्ने हो भने यो कार्यक्रम लागू हुनुभन्दा पूर्व पनि विभिन्न इन्सुरेन्स कम्पनीहरू, विभिन्न चाहिँ सङ्घ संस्थाले चाहिँ बिमाको कार्यक्रम ल्याइरहेको अवस्थामा तपाईँहरूको भनौँ न यो स्वास्थ्य बिमाको फरकपना के छ, यसले चाहिँ अन्यत्र भन्दा अरूले गरेको भन्दा के काम फरक गर्छ त?
यो पनि साह्रै
आवश्यकता औचित्य चाहिँ के रह्यो त?
एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यो पनि वास्तवमा अहिले हामीले हुन त धेरै कुरो हामीले बुझाउन पनि सकेका छैनौँ। अरू बिमाभन्दा यो स्वास्थ्य बिमा किन फरक छ त भन्दाखेरि यो बिमा मात्र नभएर एउटा सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण एउटा चाहिँ कम्पोनेन्ट पनि हो, एउटा महत्त्वपूर्ण एउटा चाहिँ अङ्ग पनि हो। र यो कार्यक्रम भनेको हाम्रो चाहिँ आपसी योगदान र आपसी सहयोगमा एउटा आधारित कार्यक्रम हो। यो पुरै हाम्रो चाहिँ अब इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिमा हाम्रो आधारित कार्यक्रम छ। र यसमा चाहिँ हाम्रो चाहिँ पर्चेजर र प्रोभाइडर भनेको चाहिँ सेवा प्रवाह गर्ने संस्था र सेवा किन्ने संस्थाको बिचमा पनि एउटा डिभिजन छ। र यो चाहिँ यसले कुनै एउटा चाहिँ भेदभाव रहित ढङ्गले कुनै एउटा चाहिँ उमेर, समुदाय, स्वास्थ्य अवस्था यस कुनै कुरालाई पनि ख्याल नगरिकन यो सबैलाई यसले चाहिँ इक्वल एउटा चाहिँ ट्रिट गर्ने खालको एउटा चाहिँ सामाजिक न्यायमा आधारित एउटा चाहिँ बिमा प्रणाली हो। त्यसैले यो उत्कृष्ट छ। जस्तो अरू बिमाको कुरा गर्दा अरू बिमाले सामान्यतया अब नागरिक जो चाहिँ एउटा बिमित हो, बिमितकोले एउटा चाहिँ बिमा गर्न गयो भने कतै उसका चाहिँ पहिला शारीरिक परीक्षण गरेर उसको शारीरिक अवस्था पहिला परीक्षण गरिसकेपछि उसको हेल्थ इन्डिकेटरहरूलाई हेरेर त्यो अनुसार उसको चाहिँ प्रिमियम सेट गर्ने, अब उसले चाहिँ इन्स्टलमेन्ट चाहिँ अब त्यो आधारमा सेट गरेर उसलाई सेवा प्रवाह गर्ने त्यो किसिमको उद्देश्य, त्यो भनेको चाहिँ अहिले जोखिममा आधारित हुन्छ भने हामीले चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ सामाजिक न्याय र पुरा एउटा सामाजिक बिमाको चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले पनि यसले चाहिँ भेदभाव रहित ढङ्गले शारीरिक अहिले चाहिँ वर्तमान शारीरिक स्थिति र अवस्थालाई पनि उसले चाहिँ धेरै पूर्वाग्रही ढङ्गले नहेरिकन सबैलाई एउटा चाहिँ इक्वल एउटा चाहिँ एक्सेस र अपर्च्युनिटी दिने खालको कार्यक्रम भएको हुनाले पनि यो अरूभन्दा उत्कृष्ट छ।
जस्तो अरूभन्दा फरकपनको कुरा गर्नुभयो, उत्कृष्टताको कुरा गर्नुभयो होइन, यो सामाजिक सुरक्षाको महत्त्वपूर्ण पक्ष पनि हो हाम्रो लागि होइन। तसर्थ यसको सञ्चालनको तौर तरिका कतिको सहज छ अथवा आम नागरिकले यसको पहुँच कसरी प्राप्त गरिरहेका छन् त?
हो, अब यो कस्तो छ त भन्दाखेरि यसको चाहिँ हाम्रो मोडस अपरेन्डीतिर हामीले जाँदा यो कस्तो हुन्छ भने यो बिमा कार्यक्रम सबैभन्दा अगाडि चाहिँ हामीले सञ्चालन गर्नुको लागि एउटा चाहिँ हाम्रो एउटा स्ट्राटेजिक प्लान हामी बनाउँछौँ। एउटा चाहिँ हाम्रो वार्षिक कार्ययोजनामा कुन कुन जिल्लालाई अब चाहिँ प्राथमिकतामा राख्ने, अब चाहिँ अपकमिङ इयरको लागि चाहिँ कुन कुन जिल्लालाई चाहिँ पहिलो चरणमा समेट्ने, कुनलाई अलि बिचमा, कुनलाई पछि भनेर पहिला हामी चाहिँ त्यसलाई क्लासिफाई गर्छौँ। त्यो गरिसकेपछि हामीले के गर्छौँ भने त्यो सम्बन्धित जिल्लामा जहाँ हामीले कार्यक्रम लागू गर्ने भनेका छौँ त्यो जिल्लामा केही हामीले चाहिँ आधारभूत कार्यक्रमहरू, जस्तो उदाहरणको लागि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ सेवा प्रदायक संस्थाहरूसँग एउटा हामीले ओरिएन्टेसन पनि गर्छौँ, अनि स्थानीय तहहरूसँग पनि हामी अन्तर्क्रिया गर्छौँ। त्यो गरिसकेपछि अनि हामी चाहिँ स्थानीय तहहरूको इन्भल्भमेन्टमा त्यहाँ दर्ता सहयोगीहरूको हाम्रो छनौट कार्यक्रम हामी चलाउँछौँ। त्यो चलाइसकेपछि चाहिँ दर्ता छनौट भएका दर्ता सहयोगीहरूलाई हामीले आधारभूत तालिमहरू हामी सञ्चालन गर्छौँ। त्यो गरिसकेपछि मात्रै कार्यक्रमको शुभारम्भ गर्छौँ। अनि सेवा प्रदायक संस्थाहरूमा चाहिँ त्यसलाई चाहिँ अब हाम्रो चाहिँ एउटा चाहिँ प्रणाली छ, यो चाहिँ हाम्रो चाहिँ भन्नु सूचना प्रणालीमा आधारित एउटा चाहिँ बिमा व्यवस्था भएको हुनाले अब त्यहाँ पहिला पूर्वाधार इस्टाब्लिस गरिसकेपछि अब यसको लागि अब भोलि जस्तो अब कुनै एउटा सेवाग्राही सेवा लिन आयो भने उसलाई चाहिँ एउटा हामीले कार्ड पनि एउटा चाहिँ वितरण गर्ने चलन छ। दर्ता सहयोगीले पहिला चाहिँ अब घर घर गएर ढोका ढोकामा गएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिला पहिचान गरेर उनीहरूलाई फारम भराएर पहिला बिमा योजनामा आबद्ध गर्ने, अनि त्यसो उनीहरूलाई कार्ड वितरण गर्ने, त्यस्तो परिवारलाई जो यसमा हाम्रो कार्यक्रममा आबद्ध भएको छ अन्त कार्ड लिएर अनि सम्बन्धित सेवा प्रदायक संस्थामा जाने र त्यसमा चाहिँ हाम्रो चाहिँ प्रथम सेवा बिन्दु भनेको सरकारी सेवा प्रदायक संस्था नै हुनुपर्छ भन्ने अहिलेको चाहिँ हाम्रो चाहिँ अब एउटा हाम्रो चाहिँ जुन एउटा चाहिँ नियमन छ त्यो नियामक उसले चाहिँ त्यो व्यवस्थाले हाम्रो चाहिँ प्रावधानले चाहिँ भन्छ। त्यो भइसकेपछि त्यहाँबाट अब सेवा लिइसकेपछि अथवा त्यहाँबाट चाहिँ उपलब्ध नभएको सेवाको हकमा चाहिँ सम्बन्धित सेवा प्रदायक संस्थाको सिफारिसमा त्योभन्दा माथिल्लो उपल्लो दर्जाका अरू स्वास्थ्य सेवा प्रदायक संस्थाहरूसँग अथवा रेफरल सेन्टरमा पनि गएर सेवा लिन सकिने यसको मोडालिटी छ। र सेवा लिइसकेपछि सम्बन्धित सेवा प्रदायक संस्थाले नै यसको क्लेम म्यानेजमेन्ट उसले आफूले ह्यान्डल गर्छ, उसले आफूले क्लेम गर्छ, बिमितलाई कुनै झन्झट छैन यो। अनि त्यसमा आएको त्यसको सपोर्टिभ डकुमेन्टहरू सबै हेरेर माथिबाट स्वास्थ्य बिमा बोर्डले हाम्रो बोर्डमा भएको एउटा रिभ्यू कमिटीले क्लेमको चाहिँ इभ्यालुएट गरेर त्यसलाई चाहिँ रिइम्बर्समेन्ट गर्छ। प्रणाली चाहिँ यही हो।
जस्तो अहिले जिल्लाको हकमा हेर्ने हो भने कति जिल्ला समेटेका छौँ हामीले?
हामी अहिले आजको दिनमा हामी 44 जिल्लामा छौँ। निकट भविष्यमा फेरि एक जिल्ला थपिँदैछ, हामी 45 जिल्लामा पुग्दैछौँ।
जनसङ्ख्याको तथ्याङ्क हेर्ने हो भने कति जनसङ्ख्याबाट अहिले चाहिँ लाभ लिइरहेको स्थिति छ?
अब यस्तो छ, अब हामीले ओभरअलमा सबै हाम्रो चाहिँ कार्यक्रम लागू भएको जिल्लाको तथ्याङ्कलाई हामीले लिने भने लगभग हामी चाहिँ 18%को हाराहारीमा छौँ, 18%को हाराहारीमा। अब ओभरअल जनसङ्ख्यालाई हेर्ने भने चाहिँ हामी अलिकति तल छौँ, यो भनेको चाहिँ लगभग हामी 11%मा मात्रै छौँ, हाम्रो चाहिँ त्यस्तो छ। र अब कस्तो भने स्वाभाविक छ, अब के भन्छ अब हाम्रो चाहिँ ट्र्याक धेरै लामो छैन, भर्खर 3 वर्षको चाहिँ हामीले सुरु गरेर 3 वर्ष मात्रै भयो। र त्यसैले अहिले नै अब हामीले चाहिँ धेरै ठुलो एक्सपेक्टेसन पनि हामीले चाहिँ पाल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो झन्डै देशभरकै तथ्याङ्क हेर्ने हो भने 11%को कुरा गर्नुभयो, अलिकति लैङ्गिक हिसाबले पनि हेर्ने हो भने यसमा महिला बढी छन् कि पुरुष बढी छन् समेटिएका?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ अलिकति म तपाईँलाई के अपडेट गर्न चाहन्छु भने यो बिमा योजनालाई चाहिँ साँच्चै भन्नुहुन्छ पुरुष वर्गभन्दा महिला वर्गले चाहिँ स्वामित्व चाहिँ ग्रहण गरेको अवस्था छ। किनभने अहिले चाहिँ हाम्रो कुल तथ्याङ्कलाई हेर्नुहुन्छ भने अब कुल उसमा चाहिँ 57% चाहिँ महिला र बाँकी रहेको चाहिँ 43% पुरुष हुनुहुन्छ। यसबाट नै एउटा कुरो के स्पष्ट हुन्छ भने यो कार्यक्रमको मर्म, यसको उद्देश्य र यसले चाहिँ वास्तवमा लिएको लक्ष्यहरूमा चाहिँ महिलाहरू अझ बढी जागरुक हो कि भन्ने चाहिँ मलाई त्यस्तो भान हुन थालेको छ अहिले।
जस्तो धेरै समय त भएको छैन होइन, 2-3 वर्षको अवधिको कुरा नै भयो होइन यो सुरु भएको। यो बिचको समयको जति दौरान छ होइन, उपलब्धि मापन गर्ने हो भने कस्तो रहेको छ? कतिको तपाईँ भनौँ न कार्यकारी निर्देशकको हैसियतले यसलाई मूल्याङ्कन गर्दा उपलब्धि कतिको मान्नुहुन्छ त?
अब यसलाई चाहिँ मिश्रित उपलब्धि भनेर म भन्न रुचाउँछु, किनभने मैले यो दावा गर्दिनँ कि यो कार्यक्रम 3 वर्षमै एकदमै सफल भइसक्यो। यसले चाहिँ वास्तवमा लिएको उद्देश्य अनुसार यसले चाहिँ गुणस्तरीय, पूर्णतया गुणस्तरीय सेवाको चाहिँ प्रवाह गरेको छ अथवा सम्पूर्ण लक्षित वर्गमा यसले चाहिँ सन्तोषजनक उसमा अब एउटा लक्षित वर्ग अथवा बिमितले चाहे अनुसारको चाहिँ सम्पूर्ण सेवा चाहिँ सन्तुष्ट हुने गरी सेवा प्रवाह गरेको छ भने म भन्दिनँ। अब हाम्रो ट्र्याक नै अघि मैले भने भर्खर अब 3 वर्षको मात्रै ट्र्याक हो। 3 वर्षको ट्र्याकमा अब हामीले गर्न सक्ने अधिकतम, सरकारले गर्न सक्ने अधिकतम प्रयास गरेको अवस्था छ र सरकारको तर्फबाट अब बिमा बोर्डले, स्वास्थ्य बिमा बोर्डले यो कार्यक्रम सञ्चालन गरेको अवस्था रहेको छ। र यसमा केही समस्याहरू चाहिँ जस्तो भनौँ न सेवा प्रदायक संस्था अथवा राज्यको एउटा एक्सपेक्टेसन जुन हुन्छ, एउटा चाहिँ यो कार्यक्रमप्रतिको एउटा चाहिँ उसको एउटा चाहना अथवा उसले गरेको एउटा राखेको जुन आकाङ्क्षा छ, अपेक्षा छ, त्यो अपेक्षाको तुलनामा चाहिँ सेवा प्रवाह र त्यसको गुणस्तर चाहिँ अलिकति न्यून छ।
अपेक्षा
त्यसैले त्यो दुईटाको बिचमा ग्याप छ। त्यो ग्यापलाई सकेसम्म सङ्कुचनमा ल्याउने, त्यसलाई न्यारो डाउन गर्ने त्यो कार्यमा चाहिँ स्वास्थ्य बिमा बोर्ड लागेको छ।
जस्तो यही कुरामा मैले जोड्न चाहेँ, अस्पताल जुन जुनबाट सेवा प्रवाह हुन्छ, स्वास्थ्य बिमा गरेकाले सेवा लिन जान्छन् नि, ती अस्पतालबाट राम्रो सुविधा पाइएन भन्ने जनगुनासो पनि धेरै नै आइरहेको छ। अब त्यसलाई कसरी सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ, त्यो विषयमा चाहिँ बोर्डले कसरी हेरिरहेको छ?
पक्कै पनि यो कस्तो जनगुनासो छन्, यसमा छैनन् भन्दिनँ। यो त कस्तो छ भने एउटा हामी चाहिँ यो एउटा त्रिभुजको एउटा चाहिँ आकारमा छौँ। अब एकातिर हामी चाहिँ एउटा पोलिसी मेकर अथवा नेपाल सरकार हामी एउटा चाहिँ पोइन्टमा, एउटा बिन्दुमा हामी छौँ। एकातिर हाम्रो स्वास्थ्य सेवा प्रदायक संस्थाहरू छन्, त्यो चाहिँ सरकारी र निजी दुइटै छन् यसमा, र एकातिर बिमितहरू छन्। यो वास्तवमा यो त्रिभुजको सन्तुलन इन्ट्याक्ट, एकदमै इन्ट्याक्ट भयो भने अब सेवाको प्रवाह र यसको गुणस्तर पनि एकदमै राम्रो हुन्छ। अलिकति यो सन्तुलन खल्बने बित्तिकै अब अलिकति सेवाको प्रवाह र गुणस्तर र अपेक्षाको बिचमा ग्याप आउँछ।
त्यसमा त
अब अहिलेको समस्या भनेको चाहिँ अरू पक्षबाट अब बिमितले एउटा चाहिँ अपेक्षा राख्नु अस्वाभाविक होइन, एकदमै स्वाभाविक हो। उहाँहरूको अपेक्षा एउटा राज्यले एउटा दिएको कमिटमेन्ट अनुसारको अपेक्षा उहाँहरूले राख्नुहुन्छ।
यसलाई अब स्वाभाविक भन्दा पनि जुन अब स्वास्थ्य बिमाले यो गर्छ त्यो गर्छ भनिएको छ होइन, एक प्रकारको प्रचार प्रसार पनि छ, त्यो अनुसार त जनताले आशा गर्नु पनि स्वाभाविकै हो नि।
एकदम एकदम हो, त्यसलाई मैले अस्वाभाविक ठान्दै ठानिनँ। र राज्यले पनि आफ्नो तर्फबाट हुनेसम्म प्रयास सबै गरेका छ। त्यसमा चाहिँ स्वास्थ्य बिमा बोर्ड पनि त्यसमा संलग्न छ। अब अलिकति समस्या भनेको सेवा प्रदायक संस्थाको तर्फबाट अब केही समस्याहरू देखिएका छन्। त्यसमा चाहिँ बेसिकल्ली अब अहिले चाहिँ अब जनगुनासोको उसमा रहेका दुई तिनवटा कुराहरू छन्।
जस्तो
एउटा चाहिँ अब राज्यले एउटा चाहिँ कमिटमेन्ट गरे अनुसारको सेवा चाहिँ सम्बन्धित सेवा प्रदायक संस्थाबाट चाहिँ प्रवाह भएको छैन भन्ने, एउटा चाहिँ अपेक्षा अनुसारको सेवा प्रवाह भएको छैन भन्ने एउटा त्यो छ। त्यहाँ चाहिँ अब जस्तो उदाहरणको लागि भने जस्तो एउटा चाहिँ जुन एउटा विशेषज्ञताको सेवा प्रदान हुनुपर्ने हो एउटा स्वास्थ्य सेवा प्रदायक संस्थाबाट, त्यो भएन। अब त्यहाँ राखिएका मेडिकल इक्विपमेन्टहरू जुन अब एउटा स्वास्थ्य परीक्षणको रूपमा चाहिँ चाहिने खालका एउटा चाहिँ एउटा जुन किसिमको एउटा चाहिँ एउटा अत्याधुनिक संयन्त्र र इक्विपमेन्टहरू छन्, त्यो पनि त्यसको उपलब्धता सोचे जस्तो नभएको र भइरहेका पनि केही सामानहरू बिग्रिएर चाहिँ थन्किएर रहेको अवस्था। अब एउटा समस्या भनेको एउटा बिहेभियरल समस्या पनि भन्छ। कतिपय सेवा प्रदायक संस्थाहरूले चाहिँ अब मा कार्यरत व्यक्तिहरूले, चिकित्सकहरूले र त्यस्तै अब स्वास्थ्यकर्मीहरूले एउटा चाहिँ सेवाग्राहीलाई गर्ने चाहिँ एउटा चाहिँ व्यवहार पनि एउटा अपेक्षा अनुसार नभएको भन्ने पनि एउटा गुनासाहरू छन्। अब केही गुनासाहरू चाहिँ फार्मेसीको सम्बन्धमा, किनभने यो व्यवस्थाले के भन्छ भने हरेक सेवा प्रदायक संस्थाको चाहिँ आफ्नै फार्मेसी हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ एउटा सिद्धान्त र मान्यता त्यो छ।
मान्यता छ।
त्यो अनुसारको फार्मेसी मा चाहिँ अब हाम्रा चाहिँ भनौँ न औषधिहरू चाहिँ उपलब्ध र अद्यावधिक हुन नसक्ने अब लगायतका अब चाहिँ गुनासाहरूको कारणले गर्दा अब अलिकति के छ भने यस्ता समस्याहरूले गर्दा अलिकति जनमानसमा र बिमितहरूमा चाहिँ केही अब गुनासो गर्ने अवस्था सिर्जना भएको छ। तर त्यो यति हुँदाहुँदै पनि केही हाम्रा संस्थाहरू सरकारी सेवा प्रदायक संस्थाहरू हुन् अथवा निजी स्तरका हुन्, तिनले चाहिँ एकदमै उत्कृष्ट सेवा प्रदान गरेको पनि अवस्था छ। अब त्यसकारण के छ भने अब नरम गरममा हेर्दाखेरि समस्याहरू नभएको समस्याहरू छन्, तर पनि के छ भने सेवाको गुणस्तर चाहिँ क्रमशः वृद्धि हुँदै गइरहेको अवस्था छ।
जस्तो सेवाको गुणस्तर वृद्धि भइरहेको र अब बढी जिल्लामा लागू गर्दै जाने कुरा हामीले गरिरहँदा आजको दिनसम्म अथवा हिजोको दिनसम्म जति जनसङ्ख्या यसमा समावेश हुनुहुन्थ्यो नि व्यक्तिहरू, उनीहरूको नवीकरणको प्रक्रिया चाहिँ कस्तो छ त? बढ्दै गएको छ कि के अरे घट्दै गएको स्थिति छ, के छ?
अब नवीकरणको तथ्याङ्क हामीले हेर्दाखेरि वास्तवमा लगभग यो 68% को हाराहारीमा नवीकरण छ। अब राम्रो त के हुन्थ्यो भने 90% भन्दा माथि नवीकरण भइदिएको भए एकदमै राम्रो उत्कृष्ट अवस्था हुन्थ्यो। अब 68% भनेको लगभग 32% चाहिँ ड्रप आउटको स्थिति छ अहिलेको हाम्रो तथ्याङ्कलाई चाहिँ पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि।
भनेपछि आकर्षण घट्दै गएको हो कि त?
होइन, अब यस्तो कुरा कस्तो भने वास्तवमा तपाईँले भनेको कुरा पनि पार्सियली यसलाई चाहिँ अन्यथा मान्न मिल्दैन, किनभने अपेक्षा त्यही त अपेक्षा र सेवाको प्रवाहको बिचमा अलिकति तपाईँ ग्याप हुने बित्तिकै अब कुनै एउटा बिमितले अब त्यसलाई कन्टिन्युएसन दिने कुरोमा चाहिँ अलिकति एकपटक सोच्ने अवस्थाको कहिलेकाहीँ सिर्जना हुनसक्छ।
यो तथ्याङ्कलाई आधार मान्ने हो भने
सायद उहाँहरूले चाहिँ अपेक्षा गरे अनुसारको सेवा प्रवाह नभएको कारणले गर्दा यो अवस्था आएको हुनसक्छ। त्यसमा चाहिँ राज्य र हामी भनौँ न यसमा चाहिँ सेवा सञ्चालन गर्ने पक्षहरू पनि यसमा चाहिँ अलिकति चिन्तित हुनुपर्ने अवस्था चाहिँ छ।
जस्तो अब अहिले विभिन्न सञ्चार माध्यमहरूमा पनि यही चर्चा छ होइन, स्वास्थ्य बिमाको कार्यक्रम त्यति प्रभावकारी भएन कि भन्ने इस्युहरू चलिरहँदा अब बिमा बोर्डले कसरी भावी कार्यक्रमलाई कसरी सशक्त ढङ्गबाट अगाडि बढाउँदैछ, आम जनमानसलाई यसमा आकर्षण गर्ने पाटोमा के कस्तो कार्यक्रम ल्याउँदैछ त?
मैले अघि पनि भने कि वास्तवमा अपेक्षा अनुसार अब पूर्णतया त्यो उसमा अपेक्षा र राज्यको एउटा चाहिँ प्रतिबद्धता अनुसारको चाहिँ कम्प्लिट डेलिभरी नभए तापनि, तर यसको अर्थ यो होइन कि वास्तवमा सेवा प्रवाह छैन भन्ने चाहिँ होइन।
अब सन्तुलन सेवा प्रवाह छ होइन, अझ सन्तुलन मिलाउँदै अझै बढी चाहिँ जनताहरूलाई यसमा समावेश गर्ने गरी भावी कार्यक्रम चाहिँ कस्तो डिजाइन गर्दै हुनुहुन्छ?
हो, यो चाहिँ कस्तो गर्नुपर्छ भने त्यसमा सबैभन्दा अगाडि चाहिँ अब हामीले एउटा प्राथमिकतामा राख्नुपर्ने कुरा चाहिँ सम्बन्धित सेवा प्रदायक संस्थाहरूको अब पूर्वाधारदेखि लिएर त्यसमा जनशक्तिको एउटा डिप्लोइमेन्टदेखि लिएर त्यसमा चाहिँ अब मेडिकल इक्विपमेन्टहरू इन्ट्याक्ट राख्नेदेखि लिएर त्यसमा चाहिँ अब त्यहाँ हुने एउटा क्लेम म्यानेजमेन्टलाई अलिकति दाबी भुक्तानी जुन व्यवस्था जुन प्रणाली छ त्यसलाई सशक्त बनाउनेदेखि लिएर त्यसको फार्मेसीमा चाहिँ पर्याप्त औषधिको मौज्दात रहने यी लगायतका व्यवस्थाहरू चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि के छ भने अब हाम्रा विभिन्न तह र विभिन्न उसमा यस्ता छलफल र हाम्रा चाहिँ सहकार्य पनि अब भइरहेको अवस्था छ। अब यसमा चाहिँ हाम्रो चाहिँ सरकारवाला मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि अब यसमा चाहिँ अलि सिरियसली यो कुरा चाहिँ लिएको अवस्था छ। अब भावी दिनहरूमा अब के छ भने यस्ता समस्याहरूलाई क्रमशः हामीले सुधार गर्दै जानुपर्छ। हुँदै नभएको होइन, भएको धेरै छ पहिलाको तुलनामा, तर पनि के छ भने अब अपेक्षा अनुसार चाहिँ अब डेलिभरी नदेखेको हुनाले यस्ता सामान्य समस्याहरू छन्, तर यसलाई चाहिँ सुधार गर्न सकिने त गुन्जाइस पनि छ। अब सेवा प्रदायक संस्थाहरूमा अब चाहिँ कार्यरत अब चाहिँ दिनरात अहोरात एउटा चाहिँ मेहनत गरेर लागेको त्यस्तो जनशक्तिको लागि पनि जस्तो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई पनि अलिकति मोटिभेसनल एउटा इन्भाइरोमेन्ट पनि एउटा बनाउनु पर्ने अवस्था छ। उहाँहरूले दिएको एउटा सेवा र उहाँहरूले प्रवाह गरेको एउटा सेवाको आधारमा उहाँहरूलाई चाहिँ वास्तव राज्यले अथवा सम्बन्धित एउटा चाहिँ सरकारवाला निकायले चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्ने, त्यो संस्थालाई ग्रान्ट दिँदा पनि अथवा उसलाई चाहिँ एउटा बजेट को प्रोभिजन गर्दा पनि त्यो कुरोलाई आधार बनाउनु पर्ने र त्यस्तै अब त्यहाँ अब उनीहरूलाई चाहिँ बेला बेला क्यापेसिटी डेभलपमेन्टका विभिन्न अवसरहरू दिनुपर्ने। अब त्यस्तो खालको वातावरण भयो भने मेरो विचारमा अलिकति डेलिभरी र क्वालिटी अफ सर्भिसेसलाई चाहिँ एकदमै इम्प्रुभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब यो सामाजिक सुरक्षाको महत्त्वपूर्ण पाटो रह्यो यो होइन, स्वास्थ्य बिमा कार्यक्रम धेरै राम्रो कार्यक्रम पनि हो। अझ निम्न आय स्तर भएका होइन विपन्न वर्गको व्यक्तिहरूलाई त यसले धेरै नै लाभ दिन्छ। तसर्थ यो यति राम्रो कार्यक्रमलाई अझ सुसूचित बनाउन अथवा भनौँ न ए यस्तो राम्रो कार्यक्रम आएको छ है, यसमा चाहिँ समाहित हौँ भनेर चाहिँ उनीहरूलाई बुझाउन अझ प्रयत्न गर्नुपर्ने बाँकी नै छ कि जस्तो देख्छु नि म।
अब यस्तो यहाँले यो पनि एकदमै सशक्त र अहिलेको चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट एउटा चाहिँ पर्टिनेन्ट इस्यु उठाउनुभयो हो।
कतिले त बुझेकै पनि छैनन् अझै पनि।
वास्तवमा अलिकति हामीले बुझाउन नसकेको अवस्था पनि हो। म यति पनि अहिले यहाँलाई चाहिँ म चाहिँ के अब म त अवगत गराउन चाहन्छु भने अहिले हाम्रो यो व्यवस्थामा आएको नयाँ परिवर्तनको बारेमा पनि मैले अलिकति सुसूचित गर्नुपर्छ सर्वसाधारणलाई। अब पहिला हाम्रो कस्तो थियो भने पहिलाको बिमा हाम्रो पूर्ववत व्यवस्थामा पहिला चाहिँ 2500 प्रिमियम तिरेर हाम्रो 5 जनासम्मको परिवारलाई यो बिमा योजनामा चाहिँ आबद्ध गरिन्थ्यो र त्यसको लागि चाहिँ 50,000 रुपियाँसम्मको हामीले सुविधाको थैली त उपलब्ध गराउने व्यवस्था थियो भने
5 जनालाई 50,000 बराबरको स्वास्थ्य सेवा पाइयो।
पहिला त्यो थियो भने अब अहिले आएर चाहिँ कस्तो भने यसमा सामान्य अब हाम्रो चाहिँ परिमार्जन भएर हाम्रो कस्तो भयो भने सेवा प्रदायक के अरे परिवारलाई जुन हामीले चाहिँ बिमा गर्छौँ, 5 जनासम्मको परिवारको लागि पहिला चाहिँ प्रिमियम 2500 थियो भने प्रिमियममा सामान्य यसलाई चाहिँ बढोत्तरी गरेर यो चाहिँ 3500सम्म पुगेको छ। तर त्यस्तो परिवारलाई दिने सेवा के अरे सुविधाको थैली चाहिँ डबल भएको छ अहिले, तपाईँले 1 लाखसम्म पुगेको छ, नम्बर 1। नम्बर 2 एउटा चाहिँ नागरिक एउटा ज्येष्ठ नागरिकको एउटा चाहिँ सुरक्षाको एउटा प्रतिबद्धता जुन राज्यले चाहिँ वास्तवमा नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ गरेको थियो, अब त्यसलाई पनि अहिले चाहिँ सरकारले चाहिँ लागू गरेको छ। यसको अर्थ के छ भने अहिले ज्येष्ठ नागरिक जो 70 वर्ष वा प्लस हुनुभएको छ त्यस्तो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ 1 लाख बराबरको वार्षिक 1 लाख बराबरको सुविधाको थैली राज्यले उपलब्ध गराएको छ भने चाहिँ अब अर्को चाहिँ हाम्रो कस्तो व्यवस्था भयो त भन्दाखेरि सबै एउटा चाहिँ सङ्गठित क्षेत्रमा कार्य गर्ने कर्मचारीहरूको लागि पनि उनीहरूलाई पनि अनिवार्य एउटा चाहिँ योगदान गर्ने एउटा चाहिँ व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि यो व्यवस्था हाम्रो चाहिँ जुन एउटा सिस्टम छ बिमा योजना, यसलाई चाहिँ अलिकति स्थायित्व दिने अथवा यसको सस्टेनेबिलिटीको लागि पनि त्यसले चाहिँ एउटा टेवा दिने बाटो बनेको छ भने अब अर्कोतिर कडा रोग लागेका एउटा चाहिँ एउटा हाम्रो चाहिँ अनुसूचीमा नियमावलीको अनुसूचीमा एउटा सूचित भएका 8 किसिमका रोगहरू छन्। त्यो रोगको लागि जस्तो क्यान्सरदेखि लिएर मृगौला फेलियरदेखि लिएर यस्ता कडा खालका रोगहरू जुन 8वटा छन् हाम्रो सूचित गरिएका, हो त्यसमा चाहिँ सूचीकृत गरेका 8वटा रोगको लागि पनि प्रति परिवार एउटा चाहिँ एडिसनल यसले चाहिँ अतिरिक्त एउटा चाहिँ 1 लाख रुपियाँ यही हाम्रो स्वास्थ्य बिमाको आउटलेटबाटै उपलब्ध गराउने एउटा चाहिँ व्यवस्था पनि नियमावलीमा आएको छ। यसले गर्दाखेरि अब कस्तो भने अगाडिको तुलनामा अब यो चाहिँ अलिक परिष्कृत र यो अलिकति भनौँ अलिकति मोटिभेसनल र अलिकति आकर्षण गर्ने खालका केही सुविधाहरू छन्। तर त्यति हुँदाहुँदै पनि अब अलिकति यसको चाहिँ भित्रसम्म पुगेर एउटा जनमानसमा सर्वसाधारणलाई हामीले अब यसलाई अझै बुझाउनु सक्ने एउटा बुझाउनु पर्ने जुन दायित्व थियो अझै पनि यो चाहिँ नपुगेको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। यसमा चाहिँ अहिले चाहिँ हामी लागि परेका छौँ। निकट भविष्यमा हाम्रो प्रचार प्रसार र उसमा चाहिँ अब हामीले चाहिँ बढी ध्यान दिनेछौँ।
स्वास्थ्य बिमाको विषयमा अझै धेरै कुरा जान्न मन थियो तर हामीसँग समय सकिसकेको छ होइन। अन्त्यमा थप केही भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई?
मैले चाहिँ भन्न चाहेको सम्पूर्ण अब देशवासी बुवा आमा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्छु भने स्वास्थ्य बिमा भनेको राज्यले एउटा चाहिँ ल्याएको एउटा चाहिँ सामाजिक न्यायमा आधारित र एउटा पारिवारिक एउटा बिमा व्यवस्था हो। यो चाहिँ वास्तवमा हामी सबैको कार्यक्रम हो। हामी सबैले यसको स्वामित्व ग्रहण गर्नुपर्छ र यसमा चाहिँ हामी सबै आबद्ध हुनुपर्छ र विपन्न र एउटा ज्येष्ठ नागरिकको लागि यो चाहिँ हामीले चाहिँ फ्री बिमाको व्यवस्था पनि गरेका छौँ। अब विपन्न जसले अब हाम्रो चाहिँ गरिबीको कार्ड लिइसकेको छ उहाँहरूको लागि चाहिँ कुनै प्रिमियम तिर्नु पनि पर्दैन भने ज्येष्ठ नागरिकलाई पनि हामीले फ्री गरेका छौँ र यो अलिकति सक्नेको लागि हामीले प्रिमियमले के अरे बिमा प्रिमियम उठाउने गरेका छौँ, अशक्तको लागि लिँदैनौँ। त्यसले गर्दाखेरि पूर्णतया सामाजिक न्यायमा आधारित एउटा चाहिँ बिमा व्यवस्था भएको हुनाले यसमा सम्पूर्ण नागरिकहरू अब यसमा आबद्ध भइदिनु हुन म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा यो अवसर दिनुभयो, मैले केही बोल्न पाएँ अब स्वास्थ्य बिमाको तर्फबाट। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा आज हामीले स्वास्थ्य बिमाको विषयमा केन्द्रित रहेर स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलसँग विशेष संवाद गर्यौं। उहाँसँग गरिएको यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।